दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो घोडाघोडी नगरपालिका अन्तर्गत वार्ड नम्बर 8 को जडैमा आएको छु। यहाँ अत्यन्तै दुखद घटना घटेको छ। मेरो पछाडि एकजना व्यक्तिको त्यो कुला नालीमा चाहिँ एकजना व्यक्तिको घाँटी रेकिएको अवस्थामा चाहिँ एउटा शव फेला परेको छ। यस्तो अत्यन्तै दुखद घटना घटेको छ। हिजो रातितिरको घटना हो भन्ने कुरा अहिले सुन्नमा पाइएको छ। जुन घटना घटाउने दुईजना व्यक्तिले स्वयं घाँटी छिनाएर टाउको लिएर प्रहरी कार्यालय पुगेको घटना त्यहाँ बाहिरको छ। त्यो सब अहिलेसम्म पनि यही ठाउँमा छ, पछाडिपट्टि यही ठाउँ हो घटनास्थल। त्यो मान्छेको शरीर त्यो टाउको घाँटीलाई चाहिँ त्यो काठमा अचानक पारेर काटिएको अवस्थामा चाहिँ त्यहाँ फेला परेको छ। त्यहाँ केही काठहरू पनि छ। त्यहाँ हामी थोरै कुराकानी यहाँ एकजना दुईजना दिदीहरू हुन्छ, थोरै कुरा। नमस्ते हजुर, नाम चाहिँ भन्नुहोस् न।
नमस्ते भाइ, मेरो विमला रसाइली हो।
तपाईँ घर यहीँ हो?
मेरो घर यहाँ होइन, हाम्रो तिलकेनको मान्छे हो तल।
तपाईँले कहिले थाहा पाउनुभयो यहाँ चाहिँ?
यो त अहिले बिहान थाहा पाएको भर्खर।
बिहान थाहा पाउनुभएको।
हजुर,
के सुन्नुभयो खासमा यो तपाईँले सुन्दा पनि यहाँ चाहिँ?
हामीले त्यति केही थाहा पाएन। उहाँको श्रीमतीलाई सोध्यौँ, त्यहाँ रुँदै हुनुहुन्थ्यो।
हजुर
मैले सम्झाएँ, तपाईँ यस्तै रुनुभयो भने तपाईँको कसले न्याय गरिदिन्छ, तपाईँ बलियो मुटु गर्नुहोस्, राम्रो अनि मन गराउनुहोस्, नरुनुहोस्। सानो नानी रहेछ, काखमा दुधको बच्चा रहेछ, तर धेरै मन दुख्यो।
हजुर हजुर।
अनि आएर त्यहाँ अहिले लास पनि हेर्न पाइयो, घाँटी रहेनछ, अरे छैन, हातमा पनि हानेको रहेछ, खुट्टामा पनि हानेको रहेछ, खुट्टा चाहिँ एउटा माथि उठिरहेछ, त्यो लास देखियो।
घाँटी छैन हेर्नुभयो तपाईँले? अनि हात शरीरमा हानेको, टाउको पनि छिनेको अवस्थामा, टाउको छैन त्यहाँ होइन?
मन छैन, छैन, टाउको छैन, त्यसरी कुखुरो काट्यो भने घाँटी त्यस्तै भइरहेछ। धेरै मन भयो, दुःख लाग्यो।
हिजो रातितिरको घटना भन्नुभयो 11 बजीतिर।
हजुर, तर म यो मृतकलाई पनि हामी चिन्दैनौँ, त्यसपछि त्यो मार्नेवालालाई पनि हामीलाई थाहा छैन, हामी चिन्दैनौँ।
हजुर,
हजुर,
थाहै छैन होइन?
अनि त्यो उहाँलाई चाहिँ हामी चिन्दैनौँ, नै चिन्दैनौँ।
चिन्नुहुन्न। यो ठाउँमा चाहिँ पहिलो घटना जस्तो डर लाग्दो।
पहिलो घटना हो।
कतिको डर छ तपाईँलाई? यस्तो यो यस्तै बाटो छेउमा चाहिँ एकजना मान्छेलाई घाँटी रेटिएको अवस्थामा फेला पर्नु भनेको कतिको यो समाजमा, यो गाउँमा कतिको डर छ तपाईँलाई चाहिँ?
डर त अब धेरै डर हो यो त। हेर्नुहोस्, पहिलो घटना जन्मदेखि म त पहिलोचोटि यो घटना देख्दैछु। हामीलाई यो घटना चाहिँ
अनि दुईजना व्यक्तिले चाहिँ त्यो काठमाथि राखेर घाँटी छिनाएको अवस्थामा त्यो छिनाएर चाहिँ प्रहरी कार्यालय पुगेछ।
हजुर पुग्यो भन्छन्, अब हामीले सुनेको होइन, हामीले सुनेको त्यो पुग्यो भन्छन्।
हजुर,
अनि यो चाहिँ यस्तो परिवारको बारेमा हिजो चाहिँ कपडा सपडा धोएर अनि जुत्ता धोइदिएर कपडा धोइदिएर आज चाहिँ इन्डिया जाने प्लान थियो अरे, इन्डिया जाने प्लान थियो अरे उहाँको।
उहाँको परिवारको बारेमा तपाईँलाई केही थाहा छ होला? को को ए आज इन्डिया जाने प्लान भएको?
त्यो सुन्दैछौँ है हामीले।
हजुर, कति वर्षको हुन्थ्यो अनुमान थाहा छ कि हजुरलाई?
वर्ष चाहिँ उहाँ 28-29 हुनुहुन्छ कि त्यस्तै हुनुहुन्छ होला।
28-29 वर्षको। के सिंह बोहरा भन्ने एउटा चाहिँ मर्नेवाला चाहिँ दुईजनालाई चाहिँ प्रहरी जस्तै आफै त्यहाँ जानुभएको छ भन्ने कुरा बाहिरको छ।
यो मर्ने होला, मर्ने हो, मृतक।
दर्शकहरू हेर्नुहोस् त कति डरलाग्दो घटना छ। हेर्नुहोस् त यो ठाउँमा एकजना व्यक्ति यसरी चाहिँ काटिएका छन्, टाउको छिनाएको अवस्थामा यसरी काटिएका छन्। यो ठाउँमा घटनास्थल हो। यो चाहिँ घोडाघोडी नगरपालिका अन्तर्गत 8 को जडै भन्ने ठाउँमा पर्छ। अहिले चाहिँ यहाँ सब यहीँ छ अहिलेसम्म पनि। र त्यो टाउको भने दुईजना जुन हत्या गर्ने व्यक्तिले टाउको यतिखेर चाहिँ प्रहरी कहाँ बुझाएर चाहिँ आफूले चाहिँ कबुल गरेको अवस्था छ भने अहिले उहाँहरूको आफन्तहरू अलिक पछाडि हामी उहाँको श्रीमतीसँग कुराकानी गर्छौँ। अलि स्थानीय भनेअनुसार आज इन्डिया जाने तयारीमा हुनुहुन्थ्यो भन्ने कुरा पनि यतिखेर आइरहेको छ। हेर्नुहोस् त, यसरी दिनदहाडै यसरी राति यस्तै अवस्थामा चाहिँ घटना हुँदा अब यहाँको स्थानीयहरूलाई कतिको डर छ। हेर्नुहोस् त, यसरी टाउको रेटिएको अवस्था फेला परेको छ, यसरी घटना घटिरहेका छन् त। हेर्नुहोस् त, कहिले मान्छे एकले अर्कालाई काटिरहेको अवस्था छ भने यतिखेर छ। हेर्नुहोस् त, यो ठाउँमा पनि यस्तो घटना घटेको छ। यता प्रहरी अहिले चाहिँ यहाँ खटिएको छ भने अब यहाँ छौँ भने त्यहाँ हामी उहाँको श्रीमती त्यता हुनुहुन्छ, हामी श्रीमतीसँग थोरै कुराकानी गर्छौँ। आउनुहोस् यता यही बाटो हामी जाउँ। यतापट्टि चाहिँ यो कम्पाउन्ड अलि चाहिँ प्रहरीले चाहिँ रोकिराखेको छ, अलि घेरबार हालिसकेको अवस्था छ भने सब यहीँ छ। यतिखेर सब यहीँ छ। अनि सब चाहिँ उठेको छैन। अहिले उता चाहिँ उहाँको मृतकको श्रीमती यतिखेर उहाँ हुनुहुन्छ। अहिले प्रहरी चाहिँ त्यहाँ खटिएको अवस्था छ भने अहिले टाउको चाहिँ त्यहीँ कार्यालयमा चाहिँ छ भन्ने कुरा चाहिँ बुझाएको छ भन्ने कुरा आएको छ। त्यतिखेर चाहिँ यो चाहिँ घोडाघोडी नगरपालिका अन्तर्गत 8 को जडै भन्ने ठाउँमा छ। यहाँ धेरै स्थानीयहरू पनि यतिखेर हुनुहुन्छ। हामी थोरै कुराकानी उहाँको यता श्रीमती हुनुहुन्छ, हामी थोरै कुराकानी गर्छौँ। र हिजो आज स्थानीय भन्नेअनुसार आज चाहिँ इन्डिया जाने तयारीमा हुनुहुन्थ्यो भन्ने कुरा पनि यता सुन्नुमा आएको छ। खासमा किन यसरी घटना घट्यो त, एकले अर्कालाई किन यसरी चाहिँ टाउको छ्याउनु पर्ने अवस्था यसरी आयो त, यो ठाउँमा चाहिँ यसरी एकले अर्कालाई मार्नुपर्ने अवस्था किन आयो त, हामी थोरै कुराकानी यता त उहाँको श्रीमती कहाँ हुनुहुन्छ, हामी थोरै कुराकानी उहाँको श्रीमतीसँग कुराकानी। यता चाहिँ अलि धेरै स्थानीयहरू चाहिँ यहाँ चाहिँ यो घटना घटिसकेपछि एकदमै त्रसित पनि हुनुहुन्छ। एकसम्म चाहिँ दुःखी पनि हुनुहुन्छ, किनभने एकजना व्यक्तिको यसरी चाहिँ बाटोको छेउमा घाँटी रेटिएको अवस्थामा चाहिँ शव फेला परेको छ भने यसरी जुन हत्या गर्ने व्यक्तिले स्वयं आफै नै टाउको लिएर इलाका प्रहरी कार्यालयसम्म पुग्नसम्म आँटेको छ, त्यतिसम्म पनि यो घटना घटेको छ। अनि यतातिर उहाँको सायद श्रीमती हुनुहुन्छ होला, सायद आज चाहिँ इन्डिया जाने तयारी थियो भन्ने कुरा पनि सुनिएको छ। आखिर के को वास्तविक कुरा हामी उहाँको श्रीमतीसँग कुराकानी गर्छौँ र किन यसरी उहाँलाई चाहिँ मार्नु पर्यो भन्ने कुरा पनि आयो र हिजो चाहिँ खानपिन भएको थियो भन्ने कुरा, खासमा खानपिन कहाँ भएको थियो त र किन खानपिन भएको थियो त्यो विषय पनि थोरै कुराकानी गर्छौँ। नमस्ते,
रक्सी त खाएकै थिएन। चार।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम असिता बुढा छेत्री।
बुढा छेत्री हुनुहुन्छ। तपाईँ घर कहीँ हो?
जडाइ।
तल हो घर हो। अनि यहाँ श्रीमान चाहिँ यो ठाउँमा कसरी पुग्नुभयो त?
पाहाड पहिला यो ठाउँमा कसरी पुग्नुभयो त्यो पनि मलाई थाहा छैन।
हजुर
उनले भनेको के हिजो बेलुका दारू त पहिला खान्थे, हल्का खान्थे, तर त्यसरी अझ खान्थेन।
हजुर हजुर
हिजो बेलुका त म रिचार्ज ल्याएर आउँछु, त्यहाँबाट मासु पनि ल्याउँछु, अनि रिचार्ज म भोलि इन्डिया गइजाने हो, आज मासु पकाएर खाने हो।
हजुर हजुर
अब तिहारसम्म म बस्दैन, पैसा पनि सबै सिद्धिहाल्यो। अस्ति भर्खर इन्डियाबाट आएँ, सिमला गएको थिएँ, सिमलाबाट आएर अनि त्यहाँ फुपूको बिहा भयो।
हजुर। भर्खरै इन्डियाबाट आउनुभएको?
भर्खरै इन्डियाबाट
कति समय भएको थियो? यो दसैँ मान्न आउनुभएको?
दसैँ मान्न आएको। स्याउको दाना पनि छँदै छैन अझ।
सिमलाबाट आउनुभएको। अनि आज साँझ चाहिँ रिचार्ज लिन जान्छु म, भोलि इन्डिया जाँदैछु भन्नु तपाईँलाई
आज इन्डिया जाने भन्ने प्लान थियो, गाडी भाडा पनि छैन।
कति बजीतिर चाहिँ जानुभएको थियो?
5 बजेतिर होला, 5 बजिसकेको थियो, घाम डुबिसकेर।
अनि त्यो तपाईँको घरदेखि तपाईँको रिचार्ज दिने ठाउँ पसल कति टाढा छ? त्यो नजिकै छ कि यता आउनुपर्ने हुन्छ कि तलै जानुपर्ने हुन्छ?
पसल त यता यो साइडतिर पनि नजिकै थियो, तिनीहरू सरासरी यहाँ माथितिर आइसके रहेछन्। मैले सोचेँ अब
तपाईँको श्रीमान एक्लै 5 बजी आउनुभएको थियो?
एक्लै मेरो श्रीमान कोहीसँग साथ गर्ने पनि नै, कोहीसँग बोल्दैनन्। 4जना मान्छे देखे डराउने, एकजना पनि चर्को आँखाले बोल्यो भने डर माने भागिहाल्ने छे। अनि अहिले एक्कासी मेरा पहिला यसरी हत्या, के गल्ती गरे मेरा पहिले? त्यतिसम्म त गल्ती यो बच्चाले हान्थ्यो, केही खाएर आयो भने मेरो ड्याडी यसरी किन खान्छ भनेर यो बच्चालाई पनि हात सुन्थेन। अहिले त्यति एक्कासी मेरा पहिलो त्यतिसम्म गल्ती घाँटी रेतेर अहिले चौकीमा जान
कति वर्षको हुनुहुन्थ्यो श्रीमान तपाईँको?
वर्ष कति त्यो थाहा छैन।
अनुमानित कति वर्षको हुनुहुन्थ्यो?
बत्ती त्यति त्यसै
32 वर्षको हुनुहुन्थ्यो। भर्खरै आएको श्रीमान। अच्छा, तपाईँले घटना कति बजी थाहा पाउनुभयो नि?
भर्खरै 2 बजेतिर मैले त केही थाहा छैन। म रातभरि हेरेको हेरै उनीहरू आइजाने। मैले रोटी
सो तपाईँको श्रीमान चाहिँ घरबाट निस्किनु भयो, रिचार्ज लिन जान्छु भन्नुभयो तपाईँले होइन?
रिचार्ज ल्याएर आउँछु अनि मैले रोटी
निस्किसकेपछि तपाईँ श्रीमान नफर्के तपाईँले खोज्नुभयो होला नि त।
म ए बच्चा रातो भइगयो, म रातो भइगयो, मैले त्यो यताउता खोजिनँ।
फोन पनि गर्नु भएन श्रीमानलाई,
फोन मेरो मोबाइल यिनले हेरेर स्विच अफ बनाइहालेँ। अनि रिचार्ज पनि थिएन, अनि पैसा पनि छैन रिचार्ज हाल्ने कहाँबाट।
रिचार्ज पनि थिएन।
अनि आफ्नो मोबाइलमा हाल्ने भनेर रिचार्ज ल्याउने भनेर आएको थिएँ।
अनि श्रीमान तपाईँ आएन, अब फोन गर्नु भ्याउनु भएन, तपाईँले आउनु होला भनेर सोच्नुभयो।
अनि आउँछु आउँछन्, अब आउँछन् किन आउनुहुन्न, अब यहाँ माथितिर डेक बजी पनि रहेको छ, कहाँ हो त्यो पनि थाहा भएन।
र डेक पनि बजेको थियो।
डेक पनि बजेको थियो यहाँ माथि के पछि।
उहाँ चाहिँ नाचमा त जानु, रिचार्ज ल्याउनु जान्छु भन्नुभयो खासमा।
कहिले पनि यसो नाच गानमा यताउति कहिले पनि जान्थेन, त्यसरी कहिले पनि जान्थेन। को धेरै मान्छे भयो त्यति यति मान्छे ठाउँ पनि जान्थेन, कसैसँग बोल्ने पनि होइन, कसैसँग।
अनि 2 बजे तपाईँलाई कसले खबर गर्यो नि?
मसँग हिजो बेलुका यता काटेको थाहा भयो रहेछ।
हजुर
अनि त्यहाँ माइजू भनेर मोबाइलमा सेभ गरेर रहेछ। अनि उनकी माइजूले अनि त्यो चौकी लिइसकेपछि त्यही मान्छेलाई लिइसकेपछि उनलाई
हजुर, 2 बजे थाहा पाउनु भयो तपाईँले। अनि त्यो मार्ने मान्छेहरू यहीँ के तपाईँ चिन्नुहुन्छ?
मैले त चिन्दैन, मैले चिन्दैन।
चिन्दैन। त्यो खानपिन भएको कुरा विषयवस्तु होइन, ए खानपिनमा चाहिँ झगडा विवादित भयो भन्ने कुरा आएको खासमा के हो त्यो?
त्यो त गलत हो सर। मेरो कोही खाए पनि तर कोहीसँगै बोल्दैन, आफै
भनेपछि जसले घटना घटाएको त्यो व्यक्तिलाई तपाईँको श्रीमानले चिन्नु हुँदैन,
चिन्दैन चिन्दैन नै, साथ पनि गर्दैन, देखेकै पनि थिएन।
साथ पनि गर्नुहुन्न। तपाईँको यो घटनास्थल छ, यो यहीँ घर जान कति समय लाग्छ तपाईँलाई यहाँबाट?
यहाँबाट त्यहाँभन्दा पनि धेरै लाग्ला,
धेरै टाढा छ भन्यो होइन,
धेरै टाढा छ।
लगभग 500 मिटर टाढा छ, 1 किलोमिटर 500 मिटर जति टाढा छ।
खाए पिए पनि कसैले हान्दैन, कसैले हात उठाउन बरु पिचे बजेर बसेको
तपाईँको श्रीमानलाई अहिले चाहिँ त्यो ठाउँमा चाहिँ अहिले त्यो काठमाथि राखेर अचानक पारेर चाहिँ घाँटी काटिएको छ अहिले।
जस्तो बानी हो।
तपाईँले सब हेर्नु भएको छ, हेर्नु भएको छैन?
मैले देखेको छैन।
यस्तो अवस्थामा आज चाहिँ इन्डिया जाने भन्नुभएको थियो।
गए जाने भन्ने, अनि गाडी भाडा पनि छैन, फुपूले दिन्छन् गाडी भाडा। यहाँ तिहारसम्म बस्ने के गर्ने, पैसा सबै सिद्धिहाल्यो।
चामल ल्याउन पनि पैसा छैन। अब म गइजान्छु इन्डिया, तिहारसम्म बस्दैन भनेर भटिया
त्यही परिवारलाई चाहिँ कमाउने मेन मान्छे भनेको तपाईँ श्रीमान नै हुनुहुन्थ्यो।
छोरालाई पढाउँछु। अनि पहाड जाने भन्ने थियो, पहाड जाने गाडी भाडा पनि छैन, गाडी भाडा आउन जान लाग्छ धेरै, माइत धेरै टाढा छ।
कतिजना छोराछोरी तपाईँका?
3टा छन्।
तिनवटा। हेर्नुहोस् त दर्शकबिन, भर्खरै भर्खरै दसैँ सिद्धिएको छ, दीपावली आउने तयारीमा छ। तर यो सानो नानी बाबुलाई के थाहा हेर्नुहोस् त, एउटा बुबाको आश कति ठुलो हुन्छ छोराछोरीप्रति। त्यो बुबा हिजो साँझ चाहिँ रिचार्ज ल्याउन घरबाट निस्किनु भएको थियो, तर यस्तो घटना हुन्छ भने यो परिवारलाई के थाहा हेर्नुहोस् त। अहिले ती हत्याराहरूले चाहिँ यसरी चाहिँ मारेका छन् कि त्यो अचानो माथि राखेर टाउको छिनाएका छन् हेर्नुहोस् त, यसरी खसी बोका जस्तो काटेर काटेको छ हेर्नुहोस् त। यस्तो घटना घटेको छ। यो परिवारमा कति पीडा छ, यो बच्चाको भविष्य अब कसले जिम्मा लिन्छ हेर्नुहोस् त। यो परिवारमा गार्जन भनेको अब श्रीमान हुन्थ्यो, श्रीमानले यदि
मेरा छोराछोरी सबैलाई काटेर फालिदिनु होला, नत्र बाँच्ने के गरेर बाँच्ने, मैले छोराछोरी कसरी पाल्ने? मेरो 4जना 5जना गरेर एउटा काटिहाल्यो, अनि 4जनालाई हामीले 4जनालाई पनि काटिदिनु पऱ्यो त्यसले, नत्र मेरो छोराछोरी सबैलाई मेरो मरिदिने हेरिदिनु पर्यो।
के भन्नुहुन्छ त, अब तपाईँको श्रीमानको यस्तो घटना सब त्यहीँ छ अहिले। अब तपाईँको माग चाहिँ के, सरकारप्रतिको माग तपाईँको के छ?
न्याय चाहियो मलाई, न्याय चाहियो।
दुईजना चाहिँ आफै स्वयं प्रकारले पुगेको भन्ने कुरा आएको छ, त्यो टाउको लिएर, तपाईँको श्रीमानको टाउको लिएर सब त्यहीँ छ अहिले।
त्यही छ। अब अरू के भन्नु, न्याय चाहियो मेरा बालबच्चा।
यो बच्चाहरूको पनि भविष्यमा निकै जोडेको दर्शक हेर्नुहोस् त, अब एकदम गाह्रो छ अहिले। अब यो अवस्थामा उहाँसँग कुरा गर्न, धेरै कुरा गर्न एकदम निकै गाह्रो छ।